हामी काठमाडौँमा छौँ। प्राय धेरैको सपनाको सहर हो काठमाडौँ, देशको राजधानी, सङ्घीय राजधानी। पर्यटनदेखि कूटनीतिक भनौँ न सम्बन्धका हिसाबले देशको एउटा मुकामको केन्द्रको हिसाबले पनि काठमाडौँ सधैँ चर्चामा, सधैँ महत्त्वमा र सधैँ प्राथमिकतामा रहने गर्छ। र काठमाडौँ महानगरपालिका यति बेला अलिकति आलोचनासहितको, अलिकति अप्ठ्यारो अवस्थासहितको चर्चामा छ। लामो समयदेखि कार्यपालिका बैठक बस्न सकिरहेको छैन। काठमाडौँ महानगरपालिका आफै यति बेला विवादमा फसिरहेको छ। यति सुन्दर सहर कता कता स्थानीय सरकार चाहिँ अलिकति अप्ठ्यारो अवस्थामा देखिँदाखेरि चाहिँ कता कता यो सुन्दर सहरको कुरूपता पनि हो कि जस्तो पनि देखिन्छ। जे होस्, काठमाडौँ महानगरपालिकाका 41 जना कार्यपालिका सदस्यले चाहिँ मेयर बालेन्द्र शाहलाई जति सक्दो छिटो कार्यपालिका बैठक बोलाउन भनेर माग गरेका भन्ने खबर आएको छ। हिजो ती सदस्यहरूले बसेको अनौपचारिक बैठकले चाहिँ यस्तो माग गरेको हो र 42 जना सदस्य रहेको कार्यपालिकामा मेयर शाह बाहेक सबैको उपस्थिति थियो। कार्यपालिकामा चाहिँ कङ्ग्रेस, एमाले, माओवादी, एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 को उपदफा 1 मा चाहिँ कार्यपालिकाको बैठक कम्तीमा महिनाको एकपटक बस्नेछ या बस्नुपर्नेछ भन्ने व्यवस्था रहे पनि महानगरपालिकाको कार्यपालिका बैठक भने गत पुसदेखि बस्न सकेको छैन।